मैले रुख रोपेको छ है। भोलि पर्सि यहाँबाट निकालेर फेरि अर्को ठाउँमा रोप्नुपर्छ। यो रुख चाहिँ एकदम दामी हुन्छ। यो रुख चाहिँ भोलि पर्सि दामी हुन्छ। यो रुख चाहिँ कस्तो हुन्छ भने यस्तो हुन्छ, यस्तो यो रुख जस्तो क्या दामी है। यो डल्लै यस्तो रोपिदिउँ भनेको त मैले टाइम पासको लागि अलि युट्युब खोलेको थिएँ। अन्त आफूले बनाउने पनि आउँदैन। अन्त यत्तिकै म के के खै मैले त के के हालेर बनाएँ भने युट्युब त थाहै छैन, अब सबै बिर्सकेँ। र पनि म चाहिँ टाइम पासको लागि बनाएको थिएँ। अन्त टाइम पास भन्दा पनि अब अहिले चाहिँ हजुरहरूले धेरै साथ सपोर्ट गरिदिनु भएको छ। त्यसले गर्दा चाहिँ म चाहिँ अगाडि बढौँ भनेर सोच्दैछु। त्यसले गर्दा मेरो है भिडियो हेरिदिनु होला हजुरहरूले। हजुर हेलो, गुड मर्निङ सबैजनालाई, गुड मर्निङ। गर्मीमा गुड मर्निङ छ है। म चाहिँ रुख रोप्न आँटेको उता यसो तलबाट यस्तो चुटेर यस्तो हानिदिएको थिएँ, आएछ अब राम्रो दामी भएछ। यस्तो चुटेर लिएर आएको, सानो चुटेर यस्तो गमलामा राखेको थियो, दामी आएछ यहाँ, दामी। यहाँ छ फेरि यो पनि रोप्ने लेखेको, यो रोप्नुको लागि लेखेँ, अब रोप्छु। अन्त अझ चाहिँ म चाहिँ सिलगढी जाउँ सोचेको है, कति बेला हुन्छ कि अब थाहा पाएन है। 12 बजी पछि हुन्छ कि अगाडि जानु सक्छ कि है। सिलगढी गएर सामान पुगेन हो यहाँ, सामान त निकै पुगेन रहेछ। पहिला 100 मात्रै लिएको थियो, अब 500 जस्तो चाहिने रहेछ। तल गएर छानेर यो त धेरै टाइम लाग्छ, सबै त काम लाग्ने कुरा आएन है, सानो ठुलो पुरो यो हुन्छ। अन्त छानेर छानेर लिएर आउनु पऱ्यो, त्यसले गर्दा टाइम लाग्छ। अब कति हुन्छ तल निकै बस्नु पर्ला जस्तो छ। हेलो, फेरि यहाँतिर आउँथेँ आज यस्तो सिलगढी जाउँ भनेको त, फेरि सिलगढी जाउँ भनेको त अब भएन हो, भोलि बिहानै जानुपर्ने रहेछ आज, किनभने त भोलि नभए हुने रहेछ। ए आज भोलि गएर पर्सि गर्छ होला। आज अलि लेट भयो, किनभने लेट भएपछि त है साह्रो पर्छ मेरो लाइफ चाहिँ बस्नु कि अन्त भिडियो चाहिँ अपलोड गरौँ कि त्यस्तो हुन्छ। त्यसले गर्दा आज नगएको है, आज नगएको है, भोलि जाउँ भनेर भोलि चाहिँ जान्छु पक्का। हिजो जान्छ आज जान्छ भनेर आज पनि गएन। यहाँ मैले रुख रोपेको छ है, भोलि पर्सि यहाँबाट निकालेर फेरि अर्को ठाउँमा रोप्नुपर्छ। यो रुख चाहिँ एकदम दामी हुन्छ। यो रुख चाहिँ भोलि पर्सि दामी हुन्छ। यो रुख चाहिँ कस्तो हुन्छ भने यस्तो हुन्छ, यस्तो यो रुख जस्तो क्या दामी है। यो डल्लै यस्तो रोपिदिउँ भनेको त अहिले सानो छ, सानो न सानो। लु अब के गरौँ है, तल गरम छ अरे, गरम छ अहिले। आज नआउनु भन्दै थिएँ, आज नआउनु भन्दै थिएँ, त्यसले गर्दा है। अब भोलि चाहिँ जानुपर्छ होला। त्यहाँ पर्खेको पर्खेको काम गरेको काम गरौँ भनेको त के अरे यो तल जान्छु भनेर काम थालेन, भरे त भएन आज है, आज भएन है, भोलि जानुपर्छ होला। आज त लेट, पुरा लेट भयो। तल पुग्दा त अब के लाइभ बस्नु कि अब अपलोड गर्नु त्यस्तै हुन्छ। त्यसले गर्दा त्यहाँ रुख जस्तो हुन्छ, त्यहाँ उता छ, यहाँबाट चाहिँ देखाउँछ है म त। यस्तो हुन्छ यो रुख चाहिँ, दामी हुन्छ यहाँ यस्तो कस्तो कस्तो हुन्छ। आज के के भयो मेरो जिउ एकदम हेभी खालको भयो जिउ, आज चाहिँ जिउ हेभी भयो।
आर्ची लाग्यो जाने पनि, त्यसले गर्दा। जिउ हेप्पी भएर हेप्पी हेप्पी एकदम। पानी घोप्टे म त यहाँ पुस्ता पर्छ खिचा पानी खुट्टाले कहाँ लाग्यो लाग्यो बल्ल सुक्यो मर्छ नि। कफी खाउँ भनेको कफी बनाएर चाहिँ कफी बनाएर सब्जी पनि तुर्नु आँटेछ फेरि। यो पानी अघि घोप्टिने पानी दिमाग खराब कहाँबाट घोप्टै घोप्टे। अब अर्कोको दिनुपर्छ, अर्कोको दिनुपर्छ है यो थाल। अघि बिहानै बिचरा म भिडियो बनाएन है, साथीले म पनि दुखेको थिएन है, साथीले माथि टिपेर लिएर आएको निहुरो चाहिँ बनाएर फ्राई गरेर है भुटानको टेम्पल लगाएर त्यहाँदेखि चाहिँ रोटी ल्याइदिएछ बिहानै। म उठ्नु त उठेको थिएँ तर मुख छुँदोको थिएन है। अन्त साथीले ल्याइदिएछ, त्यहाँदेखि चाहिँ खाइदिएको नि। दामी लाग्यो। अन्त कति भएको रोटी नखाएको। अब पूजातिर बाहिरतिर हिँडेपछि पनि चाहिँ अब के के धेरै किसिमको खानु पाउँछ। अब यहाँ त कहिले है, यहाँ त कहिले अन्त आफूले बनाएर खायो भने खायो, खायो बनाएन भने छैन कुरै। यो जस्तो भुटानतिर त रोटी दिने कुरै आएन है। अन्त त्यसले गर्दा अघि बिहानै ल्याइदिएछ, पुग्नु पनि ठिक्कै पुग्यो, बेसी पनि भएन कम्ती पनि भएन, ठिक्कै पुग्यो, ल्याइदिएछ। अब यो फर्केर पुऱ्याइदिनुपर्छ। अझै सबै रहेछ सब्जी यो डल्लै रहेछ, अझै सबै रहेछ, किन्नु नपर्ने रहेछ। आज किनेर के भोलि त तल झरिहाल्छ है सिलगढी। आज जोडौँ भनेको त खै लेट भयो अलि। जिउ कस्तो पुरा हेभी भएको छ मेरो जिउ पुरा, त्यसले गर्दा जानु सकेन आज। हेभी भएको जस्तो ड्रिप भन्छ नि, ड्रिप अब नेपालीबाट के भन्छ ड्रिपले बिर्सेछ त, ड्रिप लागेको जस्तो छ। ड्रिप भनेको चाहिँ धेरै कुरामा लाग्न सक्छ है। ड्रिप भनेको चाहिँ धेरै कुरा छ, पुरा कति कति छ ड्रिपको कुराहरू। यो चराले आमा यस्तो सानो सानो सापहरू टिपेर कस्तो यस्तो हिर्काउँदछ, यस्तो मुखले यस्तो गर्छ होइन, यस्तो हिर्काएर हिर्काएर मारेर खाँदो रहेछ आमा। आज लेट भएर म यहाँ के गरौँ गरौँ भइरहेको छ, जाउँ भन्दा लेट भयो। भिडियो वाच गर्दै यस्तो छ जिन्दगी कसको रहेछ यो। शान्ति सिसको प्रोसेस रहेछ अहिले, प्रोसेस सबैको प्रोसेस। आज चाहिँ लाइभ भिडियो बेसी नचलेर आज चाहिँ यो हेरेको के अरे यो भिडियोहरू हेरिदिएको बिहान अघिदेखि थालेको। आज चाहिँ छुट्टी दिने रहेछ। हिजो त भिडियो हेरेको थिइनँ म त, आमा रातभरि हेर्दा हेर्दा निन्द्रा लागेर आमा गाह्रो रहेछ, त्यसले गर्दा अन्त आज चाहिँ हेऱ्यो, आज चाहिँ छिटो हेऱ्यो। तर लाइभ भिडियो चाहिँ अलिक कम्ती चलाएको छ, हेर्नु चाहिँ हेर्छ है म है। सबैजनाको कोही कोही कसको कसको बिर्सिएको छ कमेन्ट रिमाइन्डको लागि कमेन्ट गरिदिनु होला है त। कोही कोही छुट्टीको छ होला, कोही कोही छुट्टीको हुनसक्छ है। माथि तल त्यो कमेन्ट पनि के के हुँदैछ भने कमेन्ट माथितिर हुन्छ होइन, एकछिन भरे खोल्दा फेरि तलतिर पुगेको हुँदैछ, त्यस्तो पनि चेन्ज हुँदो रहेछ है। त्यसले गर्दा है हजुरले रिमाइन्ड गरेर है कमेन्ट गरिदिनु होला। पानी गरम भएको छैन, त्यसले गर्दा है हजुरले कमेन्ट गरिदिनु है त। अन्त आज चाहिँ नजाने भयो है, तर यहाँ कसले फेरि लेट हुन्छ, लाइभ पछि लेट हुन्छ, अन्त यो भिडियो अपलोड गर्ने लेट हुन्छ, त्यसले गर्दा नगएको आज है। आज चाहिँ यस्तो त यहीँ एन्ड गर्नुपर्छ होला मैले हेर्दा, यहीँ एन्ड गर्छ ल सबैजना। आज त्यति भिडियो कति मिनट, 10 मिनट पनि भएन होला, घन्टा हिँड्नु हेरिदिनु होला हजुरहरूलाई है त सबैजनालाई। त्यहाँ भन्दै आज चाहिँ हजुरहरूको सँगसँगै आजहरूकोदेखि यहीँ बिदा माग्छ सबैजनाले। आजको लागि चाहिँ बाई बाई, गुड नाइट।
म चाहिँ यहाँ बसिरहेको छ साथीको रुम। ल कुराकानी बिर्स चाहिँ भिडियो आजकल 2-3 दिन भयो है भिडियो त्यति नबनाएको भन्दा अब राम्रो राम्रो नभएको है। अलि हिजो त माथि जङ्गलतिर गएर बनाएको थिएँ, आज त्यस्तो अब लोकल अलि खास आज सिलगढी जाउँ भनेको चाहिँ अलि लेट भएर हो। अन्त है हजुरहरूको भिडियो हेर्दै चाहिँ हजुरहरूको पनि मेरो है कन्टिन्यू हेरिदिनु होला। अझै धेरै माथि पुऱ्याउनु पर्ने छ है। अन्त सबै तपाईँहरूको पनि हेरिदिन्छ है त। हजुरहरूको पनि अब आशा राखेर त बनाएको ल है, न त यो युट्युबले गर्दा अलि राम्रो हुन्छ कि भनेर। मेरो त खास चाहिँ टाइम पासको लागि बनाएको थिएँ, किनकि त्यो कोरोनाको बेलामा, महामारी कोरोना निस्केको बेलामा अलि अलि के के है रात दिनभित्र बस्नु पऱ्यो। त्यसले त्योपछि मैले सोचेँ अब यो यस्तो प्रकारले त न बिमारी हुन्छ कि न डिप्रेसनतिर हुन्छ कि भनेर त अब हुनु त अब भएको छैन, तर अब भन्नु सक्दैन मान्छे। त्यसले गर्दा न त त्यस्तोतिर पर्छ कि भनेर त्यहाँदेखि चाहिँ मैले टाइम पासको लागि अलि युट्युब खोलेको थिएँ। अन्त आफूले बनाउने पनि आउँदैन। अन्त यत्तिकै म के के खोइ मैले त के के हालेर बनाएँ भने युट्युब त थाहै छैन, अब सबै बिर्सिसकेँ। र पनि म चाहिँ टाइम पासको लागि बनाएको थिएँ। अन्त टाइम पास भन्दा पनि अब अहिले चाहिँ हजुरहरूले धेरै साथ सपोर्ट गरिदिनु भएको छ। त्यसले गर्दा चाहिँ म चाहिँ अगाडि बढौँ भनेर सोच्दैछु। त्यसले गर्दा मेरो है भिडियो हेरिदिनु होला हजुरहरूले। हजुरहरूको पनि हेर्दैछु है, कन्टिन्यू हेर्दैछु। र हजुरहरूले कमेन्ट नआए तापनि म चाहिँ हेरेर यो गरेर राख्छ, के अरे यो स्क्रिनसटहरू गरेर राख्छ। हिजो र अस्तिको पनि स्क्रिनसट गरेर दुई दिन कि 3 दिनको स्क्रिनसट गरेर राखेको थियो। त्यो चाहिँ हिजो बेलुका मैले हिजो बेलुका कि अघि होला मैले सबै कमेन्ट गरेको छु, हजुरहरूको आयो कि होइन है। अन्त आज पनि हेरिसकेको छ, हेरिसक्यो, अब सक्यो भन्दा हुन्छ, अब 2-3 जनाको मात्रै छ। हिजो त धेरै थियो, म एउटै हेरेको थिइनँ, राति हेरिदिएको है। अन्त गाह्रो त गाह्रो रहेछ है यो वाइटीमा, सबैलाई थाहा छँदैछ, जति अरूले थाहा हुँदैन, जति हामी वाइटी चलाउँछ अनि युट्युब चलाउने साथीहरू छ हजुरहरूले सबै थाहा छ होइन। त्यसले गर्दा गाह्रो त गाह्रै रहेछ, कस्तो छ साह्रो रहेछ। फर्स्टमा सब्सक्राइब नपुग्दा, सब्सक्राइब पुग्दा अब डब्लुटी नपुगेर, डब्लुटी पुगिसकेर अब यो सुपर च्याट अरे के के अरे आमा धेरै यो पुऱ्याउनु पर्ने रहेछ, धेरै स्टेप स्टेप रहेछ। र पनि हजुरहरूले अहिले सपोर्ट कन्टिन्यू गरिदिनु भएको छ, त्यसले धेरै धेरै हजुरहरूको thank you छ सबैजनालाई। अझै thank you भन्दा पनि अझै कन्टिन्यू गरिदिनु होला, यहीँ सक्ने होइन, अझै माथि बढाउनु पर्ने छ। त्यसले गर्दा कन्टिन्यू गरिदिनु होला हजुरहरूले है, साथ सपोर्ट गरिदिनु होला। अन्त म पनि यहाँ गर्दैछु है, जति सक्दो कोसिस गर्दैछु। खाना नखाने नखाने राति नसुती नसुती यस्तो म भिडियोहरू प्ले गर्दैछु है, हजुरहरूले पनि गरिदिनु होला है त।